सम्पत्ति विवरण सार्वजनिक गरिसके पछाडि सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको सुने र मैले सुने अनुसार धेरै मान्छेहरूको क्वेसन के छ भने सम्पत्ति, यत्रो सम्पत्ति कहाँबाट आयो, स्रोत के हो भनेर हरेक मान्छेहरूले क्वेसन सडकमा गरेको देखे। र अहिलेका नवनियुक्त सांसद र मन्त्रीज्यूहरू चाहिँ राजनीतिमा लागेर पैसा कमाउनु भएको होइन। यो जति पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ राजनीतिमा लागेर गर्नुभएको होइन। उहाँहरू कमाएर राजनीति गर्न आउनुभएको, पहिला कमाएर राजनीति गर्न आउनुभएको। पुराना दलहरूले कस्तो खालको माइन्ड मेकअप सेट गरिदिएका छन् भने राजनीतिक एउटा पेसा हो, त्यसबाट मारी धुत्न सकिन्छ, लुट्न सकिन्छ, जनतालाई नाङ्गे झार बनाएर सडकमा लान सकिन्छ, हामी मजाले मोटाउन सकिन्छ भन्ने एउटा त्यो खालको थ्योरी चाहिँ उहाँहरूले सेट गरेर जानुभएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको के छ भने अब्बल भएर, एकदमै सक्षम भएर, क्यापेबल भएर जनताको सेवा गर्न आउनुभएका सांसदहरू र मन्त्रीज्यूहरूले चाहिँ तपाईहरूले उहाँहरूबाट के सिक्नुपर्छ भने हरेक मान्छेहरू चाहिँ राम्रो कर्म गर्यो भने फल पनि पाइन्छ भन्ने कुरा चाहिँ सिक्नुहोस्। र उहाँहरूले होला यदि धेरै सम्पत्ति सार्वजनिक गरिरहँदाखेरि तपाईँहरूलाई पोल्यो होला, के पोल्यो होला भन्दाखेरि यत्रो पैसा यत्रो सम्पत्ति हुँदा हुँदै पनि राजनीतिमा आएको, राजनीतिमा कमाउन आउने भन्ने छ नि त, कमाउन लुट्न आउने भन्ने छ नि त, होइन? त्यो पुरानाले त्यो सेट गरिदिएर गएका छन् नि त, मान्छेको सबै माइन्ड मेकअपमा त्यो फिट गरिदिएर गएका छन्, त्यो निकालेर फाल्न धेरै टाइम लाग्छ। र उहाँहरू चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि आफ्नो आफ्नो पेसामा आबद्ध हुनुहुन्थ्यो, बिजनेसम्यान हुनुहुन्थ्यो उहाँहरू, बुझ्नुभयो? उहाँहरू आफ्नो आफ्नो पेसामा आबद्ध हुनुहुन्थ्यो, आफ्नो आफ्नो दुनो चाहिँ आफैले सोझाइरहनु भएको थियो। कुनै पनि राजनीतिक दलमा लागेर कुनै पनि सामाजिक पद धारण गरेर उहाँहरूले कमाएको यो पैतृक सम्पत्ति होइन, राइट? त्यस कारणले गर्दाखेरि तपाईँहरूले होला राजनीतिमै नआउँदाखेरि मात्रै भ्रष्टाचार हुँदैन भन्न सकिन्न होला, बाहिर बसेर पनि किन इलिगल काम गरेर पो पैसा कमाएको कि भन्ने लाग्यो होला। तर तपाईँले सडकमा क्वेसन सोध्दैमा, जहाँ पाए त्यहीँ तपाईँ नारा लाउँदैमा तपाईँलाई त्यहीँ आएर क्वेसन दिने भन्ने त हुँदैन। उहाँहरूले जुन ठाउँमा सम्पत्ति विवरणहरू सार्वजनिक गर्नुभएको छ उहाँहरूको पनि एउटा सिस्टम हुन्छ, कुनै पनि एउटा संस्थाको पनि सिस्टम हुन्छ र एउटा राज्यको पनि सिस्टम होला, एउटा नीतिमा चल्नुपर्ने होला। कुन ठाउँमा तपाईँहरूले क्वेसनको एन्सर पाउनुहुन्छ, कुन ठाउँमा तपाईँले सोद्धा राइट हुन्छ, त्यो पनि त हरेक कुराहरू होलान्। अनि तपाईँहरूको पुराना दलका नेताहरूले चाहिँ राजनीतिक भनेको कमाइ खाने भाँडो हो, होइन, राजनीतिक भनेको चाहिँ लुट्न आउने ठाउँ हो भनेर तपाईँहरूको नेताहरूले सेट गरिदिएर गएका छन्। अनि अहिले तपाईँहरूले जुनसुकै ठाउँमा सडक सडकमा आन्दोलन गरेर सडक सडकमा क्वेसन सोधेर त्यो एन्सर पाउनुहुन्छ त? पाउनुहुन्न। सम्बन्धित ठाउँमा कुनै पनि ठाउँमा तपाईँलाई स्रोत चाहिए, सम्बन्धित ठाउँमा खुलाउने ठाउँमा खुलाइएको हुन्छ, बुझ्नुभयो? के तपाईँको यो पुरानो पार्टीहरू जस्तो नाना थरी एउटा सिस्टमै बेगरको एउटा नीति थिति नै नभएको जे गर्दा पनि हुने व्यवहारिसी जस्तो कुरा गर्नुहुन्छ? एउटा सही ठाउँमा फर इक्जाम्पल मेरो सम्पत्ति विवरण कसैले माग्दैछ भने तपाईँले जहाँ तपाईँले मलाई सोध्नुहुन्छ भन् तैँले यो लाछेस् यो खाछेस् तैँले कहाँबाट ल्याइस् भन्दैमा तपाईँले मैले फ्याट्ट भनिदिन्छु। त्यहाँ कुनै मान्छेले भन्नुपर्ने ठाउँ आयो भने सम्बन्धित निकायले सोध्यो भने भन्ने हो, कुनै ठाउँमा जरुरत पऱ्यो भन्ने हो, जहाँ पनि तपाईँलाई भन्दै हिँड्न पर्ने। सामाजिक पद धारण गरेको भन्दैमा त्यहाँ सिस्टम हुँदैन, त्यहाँ नीति थिति केही हुँदैन, एउटा रुल्समा चल्नुपर्ने हुँदैन। कस्तो खालको यो पुरानो मान्छेहरूलाई, त्यही भएर तपाईँहरूको नेताहरूलाई हटाउनु थियो, बढार्नु थियो, जनताले राम्रै गरेका हुन्। कस्तो खालको सेट गरिदिएर गएछन् दिमाग।
कहाँबाट आयो भनेर भनिरहेछन्। सुन कमाएर आयो केटा हो, कमाएर। तिमीहरूले यति कुरा त बुझ्नुपर्ने हो, खानदान पनि हेर्नुपर्ने हो। बालेन दाईको सुन कहाँबाट आयो भनेर महोत्तरीमा जाऊ त तिमीहरू जग्गा कहाँबाट आयो भनेर भन्छ। उसको खानदानै धनी छ त कहाँबाट, कस्तो चाहिँ मान्छे होला। त्यही माथि बालेन दाईले कति कमाएको होला तिमीहरू आफै सोच हो त। सोसल मिडियाबाट यस्तो नाथे निशानेले कमाएको पैसाले त निशानेले यत्रो गरिरहेछ, यताउति सहयोग गरिरहेछ, नेपाल जान्छ आउँछ, आफूलाई मन लागेको ठाउँमा घुम्न जान सक्छ। यस्तो नाथे निशानेको भ्युजबाट बालेन दाईको एउटा पोस्टमा निशानेको वर्ष दिनमा आएको लाइक भन्दा नि बेसी आउँछ साथीहरू। त्यसै बालेन दाईले आफ्नो सोसल मिडिया ह्यान्डललाई एसेट भन्नुभएको छैन नि। बालेन दाईले त्यो एउटा एउटा पोस्टबाट केही नआए नि साथीहरू, कसैको 1-2 वर्षको कमाइ आउन सक्छ। तिमीहरूले यति त बुझाऊ, यति त अलिअलि भए नि रिसर्च गराऊ। सबै त्यो युवाहरू आएर नारा लगाइरहेको छ सुनको। होला छानबिन होस्, सम्पत्ति यो शुद्धिकरण यो के के करण गर्छन्, दाइले गर्छन् पनि होला, अरू अरू मन्त्रीहरूले नि गर्छन्, किनकि उनीहरू पढे लेखेका हुन्, उनीहरूले जागिर खाछन् वर्षौँदेखि, उनीहरूले ट्याक्स पे गरेको ट्याक्स क्लियरेन्सै लिएर राखे होला नि साथीहरू। यो मिडियामा मात्र यत्रो हो हल्ला गरेर के काम के? सबै मन्त्रीहरू पढे लेखेका छन्, जागिर गरेका छन् होइन, उनीहरूलाई थाहा छ सुनको भ्यालु, उनीहरूलाई थाहा रहेछ, उनीहरूले राखे। निशानेलाई थाहा थिएन बाबै, निशानेले सुनको नाममा लु हेर त यहाँ यो पनि हरायो, लु हेर यति लालमा सुन जोडेर राखेछ लाल। निशानेलाई थाहा भयो भने निशानेले किनेर राख्थ्यो लगभग 20-25 तोला। निशानेलाई थाहा थिएन सुनको भ्यालु, उनीहरूलाई थाहा रहेछ, अहिले किनेर राखेर हेर त्यहाँ करोडपति भएनन्। अनि अब किन हामीले न्यु खोज्ने हो र साथीहरू, किन न्यु खोज्ने? तै पनि शुद्धिकरण गरिदिनु पर्यो। लौ लौ के के हो देखाइदिए हुन्छ मन्त्री दाईहरू, सबै देखाइदिनु, सबै सुन आएको ठ्याक्कै देखाउँछन्। बरु तिम्रा बाहरूले खाएका 33 किलो सुनका चाहिँ देखाउन लगाओ कि केटा हो, त्यो चाहिँ देखाउन लगाओ। त्यो 33 किलो कुन कुन किलो आमामामा काण्डै काण्ड छ नि सुन काण्ड हो, त्यस्तालाई चाहिँ खोतल्नु पर्यो, छानबिन समिति त्यसलाई चाहिँ गठन गर्नु पर्यो। यिनीहरूले त कमाएका हुन्, कमा त बकाइदा यिनीहरूले त ट्याक्स तिरेका छन् होइन। सेयर बजारमा जमानादेखि लगानी गरे होला, सेयर बजारमा पोर्टफोलियो होला, निशानेको त पोर्टफोलियो छ हेर्ने लायकको, अब यिनीहरूको हुँदैन त। निशाने सानै मान्छेको त छ।
कति छ त हाम्रो प्रधानमन्त्री बालेन शाहको सम्पत्ति? बुवाको नाममा 9 बिघा जग्गा, आमाको नाममा 1.2 बिघा जग्गा, श्रीमतीको नाममा 190 तोला सुन, बालेन शाहको खातामा 1.46 करोड, जुन चाहिँ यो सामाजिक सञ्जालबाट कमाएको उनले ऱ्याप स्याप गरेर यताउता युट्युब, फेसबुक, त्यसपछि लाएर टिकटक, स्पोटिफाई यताउताबाट सबैबाट जोडेर चाहिँ हुन्छ नि सामाजिक सञ्जालबाट कमाएको पैसा चाहिँ 1.46 करोड। देख्नुभयो नि हाम्रो प्रधानमन्त्रीको सम्पत्ति। अब योभन्दा अगाडिका प्रधानमन्त्रीहरू जङ्गल पसेर भङ्गल पसेर हुन्छ नि खाली खुट्टा सहर पसेका हुन्छ नि, दुनियाँभरि आलिसान महल बनाएका अरे। अब अहिलेका प्रधानमन्त्री आलिसान महल बनाएरै हुन्छ नि पहिले सबै कुराबाट सम्पन्न भएर प्रधानमन्त्री बनेका छन् र के अरे है। मन्त्रीहरू पनि त्यस्तै छन् है, सबै कुराहरू त्यस्तै छ, गृहमन्त्री पनि त्यस्तै छन् है। अब यिनीहरूले चाहिँ अब भ्रष्टाचार नगर्लान् भनेर चाहिँ हामीले आशा चाहिँ गरेर अलिकति हुन्छ, तर अब नियतको कुरा हो। सो अहिले यति सम्पत्ति इनफ सम्पत्ति छँदैछ, योभन्दा धेरै जोड्नतिर नलाग्नु, देश बनाउनुतिर लाग्नु, देश जोड्नतिर लाग्नु, देशमा देशको सम्पत्ति जोड्नतिर लाग्नु, आफ्नो सम्पत्ति जोड्नभन्दा पनि। फेरि पनि जोडिए त्यस्तै पुरानो नास्ता है, कोट प्यान्ट लाएर पनि अब हुन्छ नि सुनकै कोट लाएर हिराकै कोट लाएर हिँड्न खोज्यो भने चाहिँ फेरि जनताले भुताल्नेछन् भन्ने कुरा चाहिँ नबिर्सिनु होला। ल अब सम्पत्ति त छ, के गर्ने, अब के गर्न सकिँदैन, आफै गरिब पऱ्यो, अरूको सम्पत्ति हेर्ने बस्ने।
बालेन शाहको सुन देखेर बतासे अन्डाहरू तर्सिलाछ क्या ब्रो। यो भ्रष्टाचार गरेको, ठगेको, टेन्डर हालेको, लुटेको पैसाले होइन क्या ब्रो। यो जस्ट फेसबुकमा फु फु लेखेको भरमा कमाएको पैसा हो क्या। स्ट्याटस लेखेरै सुन कमाउँछ भने त लेख न केटा हो यार, कति आरिस गरे।
बालेनलाई चाहिँ केही भन्दै नहुने हो, फ्रिडम अफ स्पिच भन्ने छैन हाम्रो देशमा। बालेनले चाहिँ सिंहदरबार जलाइन्छु भन्दा पनि हुने, गीतमा मुख पनि छाड्न मिल्ने, अनि अरूले चाहिँ मुख छाड्दा पनि जेल हालिदिनु पर्ने भनेर कमेन्ट अलिअलि देखाएको थिएँ क्या। तपाईँले क्रिटिसाइज गर्न पाउनुहुन्छ, तपाईँलाई केही कुरा गभर्मेन्टको चित्त बुझेन या कुनै पार्टीको चित्त बुझेन भने तपाईँले सबै भाषा प्रयोग गर्न मिल्छ, तपाईँसँग फ्रिडम छ, तपाईँसँग हात चलाउने फ्रिडम छ, तर हात चलाउँदा अर्को नाकमा हान्न चाहिँ मिलेन क्या, त्यो चाहिँ मिसयुज भयो। मसँग बाइक चलाउन लाइसेन्स छ भन्दैमा मैले फुटपाथबाट बाइक चलाउन मिल्दैन क्या, हुन्छ नि। हाम्रो देशमा अझलभरि जसुकैले जेसुकै बोलोस्, अस्ति केपी ओलीलाई सपोर्ट गर्ने एकजना जेन्जी बहिनी थियो नि, त्यो बहिनीलाई बलात्कार गरिदिन्छु भनेको थियो क्या, उसले बोल्यो उसलाई मारिदिन्छु भनेको थियो क्या। अझ विशेष गरी मेरै भिडियोको कमेन्टमा म हेर्छु क्या, यसले यो चाहिँ नार्सिसिस्ट मान्छे हो, जेमा पनि यसलाई बोल्नुपर्छ, एकदम नेगेटिभ कुरा गर्छ, जसलाई पनि क्रिटिसाइज गर्छ भन्नुहुन्छ। त्यो उहाँहरूको ओपिनियन हो, त्यो उहाँहरूले भन्न पाउनुभयो। तर मैले मेरो ओपिनियन राखेँ भन्दैमा मलाई मार्नुपर्छ, यसलाई पिट्नुपर्छ भन्नु त्यो चाहिँ गलत हो क्या। हाम्रो देश त्योतर्फ गइरहेछ। उहाँले बालेनलाई मुख छाड्नुभयो, त्यो कुरा सही हो कि गलत हो सबैले आफआफ्नो छुट्याउनुहोस्। तर यदि मैले बालेनलाई या बालेनको वाइफलाई त्यसरी मुख छाडे हुन्थेँ भने चाहिँ मलाई एक वर्षसम्म पुलिसले जेल हाल्दै पनि के पनि भन्दैन थियो, मेरो बाबुआमा मलाई छुट्याउनु पनि आउनुहुन्न थियो क्या, अनि म आफै नआउनु भन्थेँ क्या मैले त्यस्तो शब्द प्रयोग गरे भए चाहिँ। सबको आफआफ्नै ओपिनियन होला, तर क्रिटिसाइज गर्न पायो भन्दैमा हर्क साम्पाङलाई मुख छाड्न पाइएन। हर्क साम्पाङले फेसबुकमा धेरै पोस्ट हाल्नुहुन्छ भनेर मैले भन्न पाएँ, तर यो यसको छोरो यो उसको छोरो त्यो गलत शब्द प्रयोग गर्न पाएन क्या, त्यसलाई क्रिटिसाइज भन्दैन क्या। अब त्यसलाई चाहिँ त्यो हुन्छ नि दुर्व्यवहार गरे जस्तो भयो क्या त्यो त। सो सबको आफ्नो ओपिनियन होला, तपाईँहरूको के छ यो ओपिनियन होइन? एकदमै इगोइस्टिक, एकदमै नेगेटिभ भइरहेछ क्या। समय रैनाबाट इन्सपायर्ड भएर सबैलाई समय रैना बन्नु पर्यो हो कि के हो होइन? अझैभरि मुख छाडी चाहिँ कुल भइन्छ, फ्रेङ्क भइन्छ, अरूभन्दा एक्स्ट्रा भइन्छ भन्ने कल्चर बिल्ड भइरहेछ नि जुन, त्यो चाहिँ स्टप हुनुपर्छ जस्तो लाग्छ।
मन्त्रीहरूका सम्पत्ति विवरण आउँदै गर्दाखेरि देख्नुभयो नि, मन्त्री सीता बादीको सम्पत्ति भन्ने बिचरा 20वटा कुखुरा र एउटा कुकुर मात्रै अरे के। यस्तो हालतका मान्छेहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ माथि उठाएर वास्तवमै भुइँ मान्छे गाउँबाट उठाएर ल्याएर मन्त्रीसम्म पनि पुर्याएको छ कि भन्दाखेरि यो परिवर्तन हो नि त। परिवर्तन यसरी आउने हो नि त। हामी एउटा कल्पनाको चाहिँ शासक भयङ्कर ठुलो आइदियोस्, सबै हाँकिदियोस्, देशको अभिभावक भन्दै हिँड्छौँ नि, तर यसरी भुइँ मान्छे आएर शासन हुन्छ कि? यो वास्तविक प्रजातन्त्र यो हो। अब यहाँ सम्पत्ति विवरणमा किस्सा कहानीहरू धेरै छन् मन्त्रीहरूका। यी मन्त्रीहरूलाई पनि प्रश्न उठाउने ठाउँ पनि धेरै छन्। सबै यिनीहरूले साँच्चै ल्याएका छन्, विवरण छन् छैनन् त्यो पनि अर्को संस्थाले चेक गरेका छैन, हामी भन्न सकिँदैन होइन। तैपनि यस्ता कहानीले चाहिँ मन छुन्छ कि। कुनै जमानामा म आफै पनि सम्झिन्छु, गाउँठाउँमा हुँदाखेरि स्कुल पढ्दा अलिकति हाम्रा चेलीबेटी दिदीबहिनीहरू एउटा कुखुरा एउटा दिदीबहिनीको, एउटा कुखुरा अर्को चेलीबेटीको, अनि एउटा बाख्राको पाठो एकजनाको, कुनै भाउजूहरूको, अनि कुनै कुनै बाछो पाडो केही चाहिँ हाम्रो नाममा पनि हुन्थ्यो होइन। त्यति नै हुन्थ्यो कि सम्पत्तिको नाममा। ठ्याक्कै त्यो सम्झना आयो कि सीताबादी बहिनीको चाहिँ मन्त्रीको अवस्था सम्पत्ति विवरण आएको देखेर मन छोयो। नेपालीपन वास्तविक हाम्रो गाउँले भरिएको नेपाल, कृषिले भरिएको, कृषकहरूले भरिएको देश, हेर्नुहोस् त अनेस्टी। त्यस्तै ऊर्जा मन्त्री को पनि धेरै सम्पत्ति त देखिएन है, 15 तोला सुन र 50 तोला चाँदी मात्रै देखा पर्यो। अब स्वास्थ्य मन्त्री निशाको 30 तोला सुन र 50 तोला चाँदी भन्ने कुरा आयो। कानुन मन्त्री सोभिता गौतमको चाहिँ उनको पनि जीवनशैली साधारण छ होइन, भर्खर यङ मान्छे पनि हो, सांसद एकचोटि एक टर्म अब त्यो संसद भङ्ग हुँदासम्म सांसद भएको हो। 10 लाख रहेछ र 15 तोला सुन रहेछ। उनले गरगहना झरामझुरुम लगाएको पनि खासै देखिँदैन, त्यो फ्यासनमा त्यति रुचि छ जस्तो देखिँदैन बाहिरबाट झट्ट हेर्दा चाहिँ। अब भित्री अरू जीवनशैली कस्तो छ थाहा भएन होइन। रमाइलो पक्षमा प्रधानमन्त्री बालेनले हँसाइदिएका छन् है। अब सम्पत्तिको नाममा फेसबुक, युट्युब र टिकटकको फलोवर्सहरू भनेर देखाइदिएका छन् क्या उनले। अरू अब त्यो पनि देखाएका छन् एउटा पक्ष, अरू अरू पनि छ होइन। उनी अब त्यसै पनि बिघौँ बिघा जमिनको मालिक, तराईमा पनि काठमाडौँमा पनि अब 5 तले घर भनेर पहिल्यै भनिराखेकै छन् उनले जहिले पनि। मार्जिनेबल एउटा मध्यम उच्चवर्गीय परिवारको सम्पत्ति उनको देखिन्छ प्रधानमन्त्रीको। अब कतिपय मन्त्रीहरूका गाडी सवारी साधनहरू छिन्तीमा छन्, कतिपयका चाहिँ इन्स्टलमेन्टमा पनि छन् होइन, पैसा तिरिसकेका छैनन्। अब अर्का चर्चित मन्त्री सुनिल लम्सालको 90 लाख नगद छ अरे र परिवारको नाममा चाहिँ घर जग्गाहरू चाहिँ सबै अरू परिवारहरूको नाममा छ अरे, आफ्नो छैन अरे। रमाइलो पक्षमा चाहिँ गृहमन्त्री चाहिँ चान्चुने रहन्छन् है, निकै धनी रहेछन् है गृहमन्त्री चाहिँ। सुदन चाहिँ मान्छे दाम चाहिँ दरै बनाएका मान्छे रहेछन् है। अनि सेयरको कुरा गर्दाखेरि अर्थमन्त्रीको पनि 1 लाख किता चाहिँ सेयर रहेछ। अब उनी त्यसै पनि अर्थ लाइनकै मान्छे हुन्। अब भए जति सम्पत्ति बाहिर वर्ल्ड ब्याङ्कदेखि काम गरेको, नेपालदेखि नेपालको योजना आयोगदेखि गरेको, अब अर्थ बढाउने गरी सेयरमै हाले होलान्। 9 ठाउँमा जग्गा छ अरे अर्थमन्त्री वाग्लेको। अब कता कता के के गरेर जोड्या हुन्, यद्यपि अहिले भने त्यो त राम्रो हो नि त। उता प्रधानमन्त्री बालेन शाहको तराईको जग्गामा चाहिँ 1.2 बिघा जग्गा चाहिँ आमा ध्रुवदेवी शाहको नाममा जनकपुरमा रहेको, अनि त्यस्तै महोत्तरीमा चाहिँ बुवाकै नाममा, बुवा अब खसिसक्नु भएको छ, रामनारायण शाहको नाममा चाहिँ 9 बिघा जग्गा अहिले बाँकी रहेको महोत्तरीमा। हुन त 200-300 बिघा भन्ने पनि कुराहरू मान्छेले भन्थे, बालेनले यति चाहिँ देखाए। यति भए पनि सुरुवात गरेका छन्, यो देखाए राम्रो कुरा भएको छ होइन। अब मन्त्रीको आएन भनेर हामीले पनि दुई चारचोटि पोस्ट बनाइसकेको हो, किन ढिलो गरे किन ढिलो गरे भनेर। ढिलै आयो, राम्रै आयो। यो सरकारमा रहेका सबै मान्छेहरूमध्ये सबभन्दा धनी चाहिँ शिक्षा मन्त्री तथा शिक्षा विज्ञान प्रविधि मन्त्री र अहिलेको सरकारका प्रवक्ता सस्मित पोखरेल रहेछन् है। सबभन्दा धनी मान्छे, ओ my goodness, 24 crore 16 lakh रुपियाँ उनीसँग नगदै रहेछ के। तर विविध सम्पत्तिहरू मिलाएर यो टोटल पैसा भने रहेछ।
एनिवे, अब विविध रमाइला किस्साहरू आएका छन्, अरू अरूका पनि के के रहेछ डिटेलमा हेरिसकेपछि फेरि ल्याउँला। यो सरसर्ती अहिलेलाई यसरी बुझौँ है त।
साथीहरू, अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको फोटोहरू हेर्नुहोस् त। अहिलेका मन्त्रीहरू, सुन मन्त्रीहरू, धेरैजनाले मन्त्रीहरूलाई चाहिँ अहिले सुनका मन्त्रीहरू, सुनका मूर्तिहरू बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। तर नेपालीले जान्नुपर्ने कुरा के हो भने त्यो सम्पत्ति उनीहरूले हिजो सार्वजनिक गरेको सम्पत्तिहरू कहाँबाट आयो भन्ने जान्नु जरुरी हुन्छ। कसैले व्यापार बिजनेस गरेर आफ्नो पैतृक सम्पत्ति विभिन्न कुराहरू ल्याउँछ भने यसमा किन आपत? धनी हुनु अपराध होइन। नेपालमा चाहिँ अलिकति सामाजिक सञ्जालमा यस्तो गरिएको छ कि धनी हुनु नै अपराध हो कि जस्तो गरेर सामाजिक सञ्जालमा चाहिँ पस्टाइरहेको छ। धनी हुनु अपराध होइन, गरिबबाट मान्छेलाई धनी नै बनाउनु पर्छ। सरकारको एउटा नीति पनि यही नै हो। तर त्यो सम्पत्ति उनीहरूले चाहिँ ल्याएको सम्पत्ति कहाँबाट आयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। हिजो एउटा हात्ती छाप चप्पल लगाएर चाहिँ संसद छिरेकाहरू आज अर्बौंका मालिक कहाँबाट आए हो, त्यो सम्पत्ति कहाँबाट आयो भनेर त्यसलाई भाइरल बनाउनु जरुरी हुन्छ। तर आफ्नो व्यापार बिजनेस गरेर त्यसपछि सम्पत्ति कमायो भने यसमा कसैको आपत अथवा चाहिँ यो रहिलो गर्नु जरुरी छैन जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ साथीहरू? व्यापार बिजनेस गरेर जो कहिले पनि पैसा कमाउन पाउँछ यो अपराध होइन। हाम्रो यहाँ फरक के भयो भने यो सामाजिक सञ्जालमा अहिले पहिलेका मन्त्रीहरूले चाहिँ एउटा मोबाइल, एउटा ल्यापटप, 3 लाख पैसा, एउटा घर अथवा चाहिँ 1-2 कट्ठा जग्गा होइन यसरी हाल्ने गर्थे। तर अहिलेकाले के गरिदिए, जे हो त्यहीले लेखिदिए, त्यति फरक हो नि। जे हो त्यही भनिदिए, सार्वजनिक गरिदिए, त्यति फरक हो है। हो, यो हुनु जरुरी थियो। आफ्नो सम्पत्ति जति छ त्यति सार्वजनिक गर्नु जरुरी हुन्छ। तर पहिलेकाले जुन आफ्नो एउटा ल्यापटप, मोबाइल होइन, 1 तोला सुन यसरी जुन आफ्नो सम्पत्तिहरू हो भनेर जुन सार्वजनिक गरेका थिए उनीहरूका आफन्तहरूको सम्पत्ति छानबिन गर्नु पहिला सबैभन्दा सुरुमा। तपाईहरूलाई के लाग्छ, अहिलेको मन्त्रीमण्डलले आफ्नो यो सम्पत्ति सार्वजनिक गरेको तपाईलाई कस्तो लागेको छ? कमेन्ट गरेर हामीसँग नियमित रूपमा जोडिनुहोला। धन्यवाद।
बालेनको 190 तोला सुन कसरी रे? त्यो क्वेसन गर्नुको सट्टा बरु गएर बालेनको इन्टरभ्यूहरू हेरेको भए त थाहा हुन्थ्यो के अरे नि कसरी भन्ने कुरा। जब 190 तोला सुनमा तिमीहरूले यस्तो गर्यौ, अनि तिमीहरूको त झोले नेताहरूले 33 किलो सुन पचाएर नडकारेर उनीहरूलाई ग्यास्ट्रिक अल्सर भएर विदेश भ्रमण जाँदै जचाउने क्रममा विदेश भ्रमण जाँदै गर्दाखेरि त्यति बेला होइन क्वेसन उठाउनु पर्ने, त्यति बेला होइन त्यो सडकमा उत्रिनु पर्ने। कसम यार, मेरो थुतुनो चुप्प लाएर बसे पनि हुन्थ्यो नि, नसक्ने क्या। यो राइटलाई राइट र रङलाई रङ भन्ने बानी पनि साह्रै नराम्रो।
कसको कति तोला सुन भनेर हेर्नु त बाबा, कसैको 190, 180, 80, 85, सबसे लोएस्टै 15-20 छ क्या। अब हाम्रो प्रधानमन्त्री बालेनजीकै नै उहाँको 190 रहेछ उहाँको श्रीमतीसँग होइन। मलाई चाहिँ सम्पत्ति विवरण हेर्दाखेरि चाहिँ अरू घर जग्गाहरू भन्दा पनि मलाई सबभन्दा इन्ट्रेस्टिङ पार्टै यो सुनको लागेको क्या, कति धेरै सुन हो। अनि मन्त्रीहरूको सुन अनि सम्पत्ति देखेर कसलाई चाहिँ ओ my God, म चाहिँ सबभन्दा लोएस्ट पोइन्टमा रहेछु, म त गरिब रहेछु जस्तो फिल भयो होइन। हिजोसम्म त म पनि अलिअलि छ है मसँग नि जस्तो लाग्थ्यो क्या, 180 190 देखेर चाहिँ म नै तर्सेँ क्या, ओ my God, यति धेरै रिच रिच कन्ट्री पो हुनुपर्ने रहेछ हाम्रो नेपाल पनि। भनिन्थ्यो नि जनता चाहिँ गरिब छैन धनी नै छ, तर नेताले देश बिगारेको भने चाहिँ यो चाहिँ एकदम ट्रु रहेछ होइन। अहिलेको नयाँ लिडरहरू धनी हुनु भनेको चाहिँ हाम्रो लागि एकदम राम्रो पोइन्ट हो क्या, उहाँहरूले अब करप्सन गर्नु पर्दैन। अनि यो सुरु भएको 2-3 हप्तामा नै यसरी आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नु भनेको चाहिँ एकदम पोजिटिभ साइड हो होइन। उहाँहरूको पुर्खादेखिको उहाँहरूले कमाउनु भएको सबैजना वेल एजुकेटेड र राम्रो ठाउँमा भएको मान्छेहरू हुनुहुन्छ नि त, अनि यति कमाउनु सामान्य नै हो जस्तो लाग्यो मलाई चाहिँ, अब सामान्य भन्नु पर्यो। इन्ट्रेस्टिङ छ, let's see.
Hot news हाम्रो नेपाल सम्पत्ति विवरण, 190 तोला सुन, बिघा जमिन, घर यति। नेपालमा मन्त्रीमण्डल र प्रधानमन्त्री चेन्ज भए सँगसँगै हामी सबै जनताहरू एकदमै एक्साइटेड हुन्छौँ। डेली एउटा नयाँ नयाँ न्युज आइरहेको हुन्छ। त्यस्तै अहिले चाहिँ नेपालमा हट न्युज के बनिरहेको छ भन्दाखेरि सम्पत्ति विवरण जुन चाहिँ प्रकाशित भएको छ हिजो मात्रै प्रधानमन्त्री ज्यू र मन्त्री परिषद सबैजनाको, त्यसमा सबभन्दा धेरै मान्छेहरूको नजर गएको भनेको सुन।
मन्त्रीमण्डलहरूसँग भएको र प्रधानमन्त्रीज्यूसँग रहेको सुनमा आँखा गएको छ र सँगसँगै सम्पत्तिहरू जति छन्, जग्गा जमिनहरू जुन निस्किएर आएको छ त्योमा सबभन्दा थोरै सुन देखिएको भनेको विवरण हेर्दाखेरि सोभिता गौतमज्यू, उहाँको चाहिँ रहेछ 15 तोला सुन सबभन्दा थोरै हैन। चर्चा किन पाइरहेको छ भने प्रधानमन्त्रीज्यूसँग चाहिँ 190 तोला सुन रहेछ, जुन कुराको चाहिँ सबैजनाले स्पष्टीकरण मागिराख्नु भएको छ। 190 तोला सुन जुन पैतृक सम्पत्ति हो भनेर प्रधानमन्त्रीज्यूले उल्लेख गर्नुभएको छ, त्यो पैतृक सम्पत्ति होइन, त्यो कसरी त्यत्रो धेरै पैतृक सम्पत्ति कसरी हुन सक्छ भन्ने कुराहरूमा चाहिँ धेरै नै चर्चा भइरहेको छ। र सँगसँगै सबभन्दा त्यसपछिको ब्याकल्यास भनेको सुदन गुरुङ गृहमन्त्रीज्यूसँग त्यत्रो अथाह सम्पत्ति कहाँबाट आयो, एउटा एनजिओमा या आइएनजिओमा काम गर्नु हुनेले त्यत्रो सम्पत्ति कसरी जोड्न सक्नुहुन्छ, कति ट्याक्स तिरिराख्नु भएको छ, कसरी कमाउनु भयो, त्यसको बारेमा पनि धेरै चर्चा चलिरहेको छ। सँगसँगै स्वर्णिम वाग्लेज्यूको पनि चलिरहेको छ। उहाँले चाहिँ धेरै बाहिर विदेशमा बसेर पनि कमाउनु भएको छ भन्ने छन् भने त्यसलाई नै चाहिँ रङ भन्नको लागि धेरैजनाले विदेशबाट कमाउने नै हो भने हामी पनि त विदेशमै छौँ, खै त हामीले पैसा त्यत्रो कमाउन सकेको छैनौँ त, विदेशबाट कसरी उहाँले चाहिँ त्यत्रो कमाउनु भयो भन्ने खालको पनि कमेन्ट्सहरू हामीले देख्न सक्छौँ, फेसबुकमा पोस्टहरू देख्न सक्छौँ, मिडियामा चाहिँ डिस्क्लेमरहरू देख्न सक्छौँ। तर मलाई के लाग्छ भने अझै पनि यसको स्रोतहरू चाहिँ खोल्नुपर्छ होला। यदि उहाँहरूले इन्जिनियरिङ गरेरै या डक्टरेट गरेरै या आफ्नो जबबाट या विदेश गएरै जुनसुकै सेक्टरबाट उहाँहरूले कमाउनु भएको छ त्यो कुरालाई चाहिँ क्लियरली देखाइदिनु भयो भने अझ ट्रस्ट हुने थियो सबै जनताहरूलाई, जो जो नेगेटिभ कमेन्ट्सहरू गरिराख्नुपर्छ, जसको मनमा चाहिँ हामीले पहिला पनि यसरी नै ट्रस्ट गरेको थियौँ भन्ने टाइपको, भेडा जसरी नगरौँ भन्ने टाइपको जुन सोच छ त्यो चेन्ज हुने थियो। एन्ड यस, अहिलेको हट न्युज हाम्रो नेपालमा चाहिँ यही रहेको छ, सम्पत्ति विवरण, 190 तोला सुन, यति जग्गा बिग्घा, यति यति बिग्घा जमिन, यति चाँदी, यति घर, यति गहना, यही छ गाइस। तपाईँहरूलाई के भन्नु छ यसमा? Do comment below.
होइन हो, बालेन सरकारको बुढीको 190 तोला सुनले राम राम मान्छेलाई अचम्मै मानेको छ है। म चाहिँ छक्कै पर्छु। त्यति सुन त नर्मलै हो जस्तो लाग्छ होइन। अरू अरू नेपालीहरूको पनि जुन अब बुढाहरूले दुःख गरेका छन्, आफूले दुःख गरेका छन्, अरू कुरामा इन्भेस्ट गर्नुको साटो ल म सुनै लगाउँछु भन्ने अरू नेपालीहरूको पनि सुन चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई। किनभने यो गुचीहरू, त्यस पछाडि ब्रान्डेड ब्याग, ब्रान्डेड सुज यस्तो उस्तो लगाउनु भन्दा सुन जोडिराख्यो भने भोलि पर्सि बेचेर आपत परेर काम युज हुन्छ भनेर अरू अरू नेपालीहरूको पनि हुन्छ। अब एकदमै निम्न वर्गको भएन भने छुट्टै कुरा, नर्मली 8-10 तोला, 40-50 तोला, अब त्यो ऊ हेरी हेरी मान्छेहरूको प्रत्येकको घरमा अब 70-80 तोला सुन होला। यहाँ विदेशमा बस्ने नेपालीहरूको पनि सुन टन्नै छ, अब कतिको छ कतिको छैन भन्ने कुरा हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब त्यो भ्रष्टाचार गरेर अथवा देश लुटेर बनाएको हो कि अनि त्यो आफ्नै हो भन्ने कुराले पनि म्याटर गर्छ। कसैको आफ्नो पुर्खौली सम्पत्ति छ, ल टन्नै छ, त्यो सम्पत्ति उनीहरूको छ भने त्यो कुरामा चाहिँ मान्छेहरूलाई किन टाउको दुखाइ है। अनि यस्तै यस्तै खुट्टा तान्ने प्रविधिले गर्दाखेरि देश अगाडि नबढ्या हो। अब सबैको पोल खुल्छ भने पछाडि हतार हतार ढाकछोप गर्नलाई यसको सुन यति, यसको सम्पत्ति यति, यस्तो उस्तो भनेर खुब भाइरल भएर सुन देखाउन थालिरहेछन् हौ। भ्रष्टाचार गरेर देश लुटेर कमाएको धन हो कि होइन? मेहनतले पनि परिश्रमले पनि सुन जोड्न सकिँदो रहेछ, सम्पत्ति जोड्न सकिँदो रहेछ भन्ने कुरा सिकौँ के। भ्रष्टाचार गरेर मात्र होइन, अरू बाटो पनि रहेछ, राम्रै तरिकाले पनि गर्न सकिन्छ भनेर।
190 तोला सुन हैन, के हुँदैछ हाम्रो देशमा? पहिलाका मन्त्रीहरूले देशलाई लुटे, जनतालाई लुटे भन्थे, अहिले त मन्त्रीलाई नै लुट्छन् कि जस्तो छ।
गाइज, लिटरली मेरो रियाक्सन यस्तो छ कि म यस्तो सक छु अनि मलाई यस्तो गरिब फिल भइरह नि यो पोस्ट देखेर। अब सुत्ने बेला भइरहेको थियो, मैले इन्स्टाग्राम यस्तो स्क्रोल गरिरहेको थिएँ कि अनि त्यही बेला रुटिन अफ नेपाल बन्दमा एउटा पोस्ट आयो यो कि प्रोपर्टी डिटेल्सहरूको बारेमा कि। अनि त्यसपछि मैले यत्तिकै हेर्दै थिएँ कि अनि बालेन शाहको आयो, हाम्रो जुन प्राइम मिनिस्टर हुनुहुन्छ उहाँको हेरिरहेको थिएँ मैले कति नै होला भनेर। मैले त्यति धेरै इमेजिनै गरेको थिएन कि जब मैले त्यो पछाडिको पढ्दै गएँ नि, ब्याङ्क ब्यालेन्स 1 करोड 46 लाख ब्याङ्क ब्यालेन्स मात्रै, मेरो ब्याङ्क ब्यालेन्समा 46 रुपियाँ पनि छैन। अनि त्यसपछि ल अब सायद पुर्खौली सम्पत्ति होला, अब धनी नै हुनुहुँदो रहेछ हाम्रो प्रधानमन्त्रीज्यू भनेर। अनि जुन तलतिरको सेन्टेन्स पढ्दै थिएँ, 190 तोला सुनहरू रे, सुन अब के के हुने यहाँ, डायमन्ड यता अरू अरू ज्वेलरीहरू गरेर 190 यस्तो मोटो भनेपछि अब यो जग्गाहरू त ल अब त्यो पनि छोडिदिउँ होइन। त्यसपछि फेरि अर्को स्क्रोल गरेँ होइन, लास्टै धनी बालेन त भनेर। अनि बहुत अब करप्सन गर्न पनि अब जरुरी नै भएन, भ्रष्टाचार किन गर्नु पर्यो, आफूसँग यत्रो सम्पत्ति भइसक्यो भनेर सोच्दै थिएँ कि। त्यसपछि फेरि सुदन गुरुङको हेरेँ कि मैले, हाम्रो होम मिनिस्टर, उहाँको सेयरमा मात्रै 4 करोड 31 लाख 56 हजार 200 रुपियाँ अरे सेयरमा मात्रै। इन्भेस्टमेन्ट 2 करोड 74 लाख 56 हजार 200। मलाई पढ्न पनि यति गाह्रो भइरहेछ कि अब जग्गा त्यस्तै हो। गाइज, मलाई के हुन्छ नि, किन भ्रष्टाचार गर्नु पर्यो, किन पैसा कमाउनु पर्यो? अब हाम्रो देश त अब धेरै नै प्रगति हुन्छ जस्तो छ। मलाई यस्तो गरिब फिल भइरह, मैले सोचेको पनि थिएन कि यति धेरै जग्गा यत्रो धेरै पैसा होला भनेर। म के सुतेको मान्छे पनि पुरै सक भएर यस्तो पढेर मैले कतिजनालाई के हुन्छ नि मेरो साथीहरूलाई भनी पनि सकेँ कि, अनि यस्तै गरेर बसिरहेको कि म।
बालेनको मन्त्रीमण्डलमा कोसँग कति सुन छ हेरौँ है त। बालेन्द्र शाह प्रधानमन्त्री 190 तोला, गौरी कुमारी यादव उद्योग मन्त्री 180 तोला, सुदन गुरुङ गृहमन्त्री 89 तोला, रामजी यादव श्रम मन्त्री 80 तोला, स्वर्णिम वाग्ले अर्थमन्त्री 45 तोला, त्यसैगरी निशा मेहता स्वास्थ्य मन्त्री 30 तोला, सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री 30 तोला, सस्मित पोखरेल शिक्षा मन्त्री 25 तोला, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री 25 तोला, त्यसैगरी शिशिर खनाल परराष्ट्र मन्त्री 22 तोला, अनि विक्रम तिमल्सिना सञ्चार मन्त्री 19.5 तोला, अनि महिला तथा बालबालिका मन्त्री सीता पादी 18 तोला, त्यसैगरी हाम्रो ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 15 तोला, कानुन मन्त्री सोभिता गौतम 15 तोला, खडकराज पौडेल गणेश पौडेल पर्यटन मन्त्री हुनुहुन्छ उहाँ 11 तोला र गीता चौधरी कृषि मन्त्री 5 तोला। यस्तै हाम्रो अहिलेको मन्त्रीमण्डल एकदम स्वर्णिम छ है त।
हाम्रो देशको प्रधानमन्त्रीको सम्पत्ति कति? जुन विवरण सुन्नुभन्दा पहिला एउटा गिलासमा चिसो पानी हालेर बस्नुहोस्। र आज मात्र नेपाल सरकारले हाम्रो प्रधानमन्त्री अर्थात् बालेन्द्र शाहको चाहिँ सम्पत्ति विवरण सार्वजनिक रूपमा मन्त्री परिषदको वेबसाइटमा चाहिँ प्रकाशन गरिसकेको छ। जस अनुसार चाहिँ बालेन्द्र शाहको आमाको नाममा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा 5 आना जग्गा र घर रहेको र धनुषामा उनैको नाममा 1.2 बिघा जग्गा रहेको कुरा खुलाइएको छ। र त्यसैगरी उनका बाउ रामनारायण शाहको नाममा चाहिँ 9 बिघा जग्गा चाहिँ महोत्तरीमा रहेको कुरा पनि मेन्सन गरिएको छ। र त्यसैगरी उनकी श्रीमती सबिना काफ्लेको नाममा 190 तोला सुन रहेको कुरा पनि उनले मेन्सन गरेका छन् भने त्यसको स्रोत चाहिँ उनले पैतृक सम्पत्तिको रूपमा खुलाएका छन्। र त्यसैगरी उनको पर्सनल एकाउन्टमा भने 1 करोड 46 लाख रुपियाँ भएको कुरा पनि उनले सार्वजनिक गरेका छन् र जसको आयस्रोतको स्रोत खुलाएका छन् फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब जस्ता प्लेटफर्मलाई गरेका छन् भने उनले आफ्नो प्लेटफर्मको चाहिँ फलोवर्सलाई पनि मेन्सन गरेका छन्। र यो सम्पत्ति विवरण देखेर तपाईँलाई कहाँ देख्दै हुनुहुन्छ र अब पिउनुहोस् पानी।
बालेन सरकारमाथि कति आँखा तिमीहरूको, 190 तोला सुन त के त के, तिमीहरूलाई कमाउनलाई के घुन लागेको छ जिउमा, कि लखुवा मारेको छ, कि हेजा फौती आएको छ देहमा बडीमा? कमा न तिमीहरू पनि। सोसियल मिडियाकै इन्कम छ उसको 4-5 लाख रुपियाँ महिना होला सायद, मेबी। किन आलोचना गर्नु? उसको घरमा उसको जति पनि सम्पत्ति छ उनीहरू त पुर्खौली धनी छ। जान गएर हेर उता जलेश्वरमा कति सम्पत्ति छ उनको, पुर्खौली सम्पत्ति। अनि उसको श्रीमती पनि सेटल, ऊ आफै इन्जिनियर बालेन शाह। तिमीहरूको बाउको के खाइदियो रे कि यति पोस्ट गर्छ जताभावी? अब भन्लौ तिमी त प्रचण्डको मान्छे हो, नेपाल कम्युनिस्ट पार्टीको मान्छे हो, त्यसको के मतलब? जायज कुरा गर्छु। उसको सोसियल मिडियाकै इन्कम होला 5-6 लाख रुपियाँ महिनाको मेबी। तिमीहरूलाई चाहिँ किन तलबाट खोर्सानी लागेको छ? माथिबाट मुखबाट खोर्सानी लागेको भए त बोल्दैन थियो होला, तलबाट खोर्सानी लागेको छ तिमीहरूलाई, जिरे अकबारे सब खोर्सानी लागेको छ तिमीहरूलाई। भतुवाहरू गएका आफूलाई कमाउनको लागि चाहिँ बजार खसेको छ, हेजा फोती लखुवा सबै आएको छ।
अनि अरूको खुट्टा तान्न पुगेको छौ। आफू त काम गर्न नसक्ने अनि अरूले काम गर्न खोजिरहेछ त उसलाई खुट्टा तानेको छ, काम गर्न दिएको छैन, दुनियाँको निन्दा गरेको छ। हेर, म त मुखफट मान्छे हो, एकदम मुखफट, सही कुरा बोल्नका लागि जहाँ पनि बोल्छु। बालेन सरकारलाई नि काम गर्न दे, उसको पर्सनल लाइफमा नजा, उसको इन्कम आफै छ, दुइटै बुढाबुढी सेटल छन्। अब पुर्खौली सम्पत्तिको त कुरै नगर, गएर जलेश्वरमा बुझ गएर, किनकि मेरो पनि ससुराली गाउँ त्यही हो। भतुवाहरू जथाभावी उसको बुढीको फोटो लगाएको छ, उसको बालबच्चाको पनि फोटो हालिदिएको छ, अनि जथाभावी बोलेको छ। अरे भाइ भयो त, सुन चाँदी भनेको कुनै ठुलो कुरा होइन। पहिलाको जमानामा जोडेर राखेको सम्पत्ति 5-6 वर्ष 10 वर्ष अगाडिको गहना ज्वेलरीहरू जोडेर राखेको अहिले मूल्याङ्कन बढेको। अनि सुन किन्नु के होइन, पैसा भएपछि सुन किन्न सकिन्छ जति पनि। आफ्नो आफ्नो औकात बनाऊ न तिमीहरू सुन लगाउने। एकै दिन्छु अहिले जे पाए त्यही, दिक्क लागिसक्यो सोसियल मिडियामा हेरेर हेरेर भतुवा कुकुरहरू जे पाए त्यही बोलेको छ।
190 तोला सुन, 5 गट्ठा जग्गा, 5 आना जग्गा अनि 1 करोड 96 लाख क्यास रकम कहाँबाट आयो बालेन शाहको खातामा भन्दै अहिले चाहिँ विपक्षीहरूले यस्तो मिडिया ट्रायल गरेका छन् कि काठमाडौँ महानगरमा हुँदा बालेन शाहले भ्रष्टाचार गरे अरे भन्दै न्युज हालेका छन्। केही पाएन होइन। बालेन शाह चप्पल लाएर सिंहदरबार छिर्या होइनन् नि त, उनी त रेबनको चस्मा, ब्रान्डेड सुट प्यान्ट लाएर छिर्या छन् के। अनि उनका पुर्खाका सम्पत्ति होलान्, इन्जिनियर, ऱ्यापर, फेसबुकमा त्यत्रो फलोवर्स छन्, इन्स्टा, पैसा उनलाई जतासुकैबाट आउँछ होइन। त्यही पनि अब सरकारलाई बुझाएको सम्पत्ति सरकारलाई यदि अनयुजल लाग्यो भनेदेखि सरकारले हेर्ला, छानबिन समिति होला, छानबिन गर्ला होइन। त्यसै अर्काको दिमाग भर्ने काम नगरौँ। भर्खर उनी सिंहदरबार छिरेको 15 दिन मात्रै हुँदैछ होइन। अरू भने त्यस्तै हो, तर सुन चाहिँ भक्कै रहेछ क्या, 190 तोला सुन भने थोरै चाहिँ होइन है।